आज हामी कृषि विकास कार्यालय तनहुँमा रहेको घारको निरीक्षणको क्रममा रहेका छौँ र यो फागुन महिना सकिएर चैत सुरु भयो। यो फागुन चैतमा चाहिँ मौरीको सिजन भनेर पनि चिनिन्छ होइन। प्रशस्त चरणको चाहिँ उपलब्धता हुने गरेर को कारणले गर्दाखेरि मौरी चाहिँ एकदम फस्टाउने क्रम चाहिँ हुन्छ। र यो घार हेर्दाखेरि हामीले सुरुको नै यो फ्रेममा चाहिँ मौरीको विकास एकदम राम्रोसँग देखिएको छ र यसमा हेर्दाखेरि यो रानीकोष चाहिँ निर्माण गरिराखेको अवस्था चाहिँ रहेछ घारमा फ्रेममा र प्रशस्त भालेहरू पनि छन्। भनेको यो सिजनमा चाहिँ गोला विभाजनको कार्य चाहिँ मौरी पालक कृषकहरूले चाहिँ गर्न सक्नुहुन्छ र यो एउटा घारलाई हामीले दुईवटा कसरी बनाउने, विभाजन कसरी गर्ने भनेर चाहिँ त्यो कार्य चाहिँ गर्न गइरहेको छ।
अर्को क्याप चाहिँ कहाँ छ?
अर्को क्याप लिएर आउनु अहिले निकाल्नु।
लिएर आउँछ,
उल्टो भयो। रानी सबभन्दा राम्रो यो घारमा चाहिँ दुईवटा फ्रेममा चाहिँ रानी कोष बनेको थियो।
देख्न सकिन्छ होइन।
उता उता तल
यो दुईवटा बनेकोमा चाहिँ सबैभन्दा राम्रो चाहिँ यसमा
तल
यतापट्टि तलपट्टि छ, यसै उल्टो भयो क्या, जस्तो छ त्यस्तै राख्नु। यसलाई अलिक
पहिला जुन निस्किन्छ, अब
निस्किनु त त्यही निस्किने भयो।
जुन सक्षम हुन्छ त्यसले चाहिँ
घारको साइज यस्तो छ, बल्ल बल्ल अड्कियो कि।
अब अरू त्यसरी नै यसलाई बिचमा राख्नु
यसलाई बिचमा ए हो रानी
दियो सरलाई।
बनाउनु भएको छैन कि त्यो रानी कोष यसमा पनि होस् यसमा पनि होस्। हाम्रो अहिलेको अवस्थामा चाहिँ यसबाट नयाँ रानो कोषबाट रानो निक्लिएर यो घारमा छ र यो नयाँमा चाहिँ रानो कोष पनि परेको हुनु पर्यो र पर्याप्त मात्रामा अन्डा र बच्चाहरू पनि यसमा पनि र यसमा पनि उत्तिकै मिलाएर उत्तिकै अनुपातमा मिलाएर चाहिँ भएको हुनुपर्छ। त्यसरी गरिएको विभाजन बल्ल सक्सेस हुने चान्स चाहिँ बढी हुन्छ। त्यो कुरालाई चाहिँ याद गर्नुपर्छ। यो फागुन चैतका महिनाहरूमा चाहिँ जुन चाहिँ मौरीको लागि एकदम उपयुक्त सिजन मानिन्छ, त्यो घार चाहिँ निरीक्षण गर्दाखेरि रानी कोष देखिएकाले घार चाहिँ विभाजन गर्ने कार्य गर्नको लागि उपयुक्त भएको हुँदाखेरि एउटा घारलाई दुईवटा घार कसरी बनाउने अथवा गोला विभाजन कसरी गर्ने भन्ने कार्य चाहिँ हामीले सम्पन्न गरेका छौँ। र यो घार विभाजन गरिसकेपछि यो जुन पहिलाको स्थान थियो, पहिलाको स्थानबाट 1 फुट दायाँतिर र पहिलाको स्थानबाट 1 फुट बायाँतिर चाहिँ यसरी चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। विभाजन गरेको दुईवटै घारमा चाहिँ उति उति नै सङ्ख्यामा, करिब करिब उति उति सङ्ख्यामा मौरीहरू चाहिँ फरक फरक घारमा जाउन् भनेर र गोला विभाजन चाहिँ के भन्छ यसलाई सक्सेसफुल होस् भनेर चाहिँ यसरी गर्नुपर्छ। र 3 दिनपछि दुईटै विभाजित घारहरू चाहिँ हामी हेर्नेछौँ।